सिक्किमबाट चोरी भएको लाखौं रुपियाँको सुनका गरगहना सिलगढीबाट उद्धार, चोर निखोज। सिक्किम पुलिसले सिलगढी प्रधान नगर थानाको सहयोगमा चोरी भएको एउटा मामिलामा लाखौं रुपियाँको सुनका गरगहनाहरू उद्धार गरिएको छ। यद्यपि उक्त घटनामा हालसम्म आरोपी चोर निखोज रहेकोले तिनको खोजी जारी रहेको छ। प्राप्त जानकारी अनुसार सिक्किमको गान्तोकको टिबेट रोड निवासी भास्कर घलेको घरमा गत 19 मईको दिन चोरीको घटना भएको थियो। घरबाट मूल्यवान सुनका गरगहनाहरू लगायत सरसामानहरू गरेर लगभग 16 लाख रुपियाँको चोरी भएको बताइएको छ। गान्तोक टिबेट रोड स्थित घरमा बस्ने सिलगढीको एकजना युवकले उक्त चोरी गरेको आरोप रहेको छ। उक्त चोरीको घटनापछि युवकले चम्पट कसेको छ। घटनापछि घर मालिक भास्कर घलेले सिक्किम सदर थानामा चोरी भएको बारे लिखित अभियोग दर्ता गरेका थिए। घटनाको जाँच अवधि चोरीको घटनालाई अञ्जाम दिने आरोपी चोर सिलगढीमा रहेको सिक्किम पुलिसले पत्तो लगायो। त्यसपछि सिक्किम पुलिसले प्रधान नगर थानासित सम्पर्क गर्यो अनि प्रधान नगर थानाको क्राइम विभागका इन्चार्ज गौतम मल्लिकको नेतृत्वमा मामिलाको जाँच सुरु गर्यो। क्राइम विभागको टिमले चोरलाई चिन्हित गरेपछि बुधबार तिनको घर मिलन मोड संलग्न मिडल प्लासमा छापामार अभियान चलायो। यस अवधि तिनको घरबाट पुलिसले चोरी भएको 57 ग्राम सुनका गरगहना फेला पार्यो, जसको अनुमानित बजार मूल्य 7.5 लाख रुपियाँ तोकिएको छ। यद्यपि चोर पक्रा नपरेकोले गर्दा प्रधान नगर थानाको क्राइम विभागले तिनको खोजी जारी रहेको बताइएको छ। प्रधान नगर थाना पुलिसले उद्धार गरेको सुनका गरगहनाहरू सिक्किम पुलिसको हातमा सुम्पिदिएको छ। Bureau report, Siliguri.